नमस्कार छ हजुरहरूलाई मेरो च्यानलमा। म आज यस्तो ठाउँमा हजुरहरूलाई देखाउँदैछु। अगाडि देख्दै हुनुहुन्छ घरहरू, एउटा घर यस्तो घर छ, हेरेर थाहा पाउनुभयो होला। गाडीलाई हेरेर थाहा पाउनुभयो होला, गाडी चाहिँ उल्टो छ, साथसाथै झ्यालको यो र्याकहरू उल्टो छ र यसलाई चाहिँ उल्टो घर भनेर चिनिन्छ। यो चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 टाढी बजारको टपमा नेसेलुङ भन्ने ठाउँमा छ। र यो घरलाई चाहिँ म वरिपरिबाट देखाउँदैछु है त तपाईँहरूलाई। यस्तो देखिन्छ। यो चाहिँ पछाडिपट्टिबाट देखिएको हो। पछाडिपट्टिबाट यस्तो देखिन्छ, जस्तो कि कसैले बनाएर चाहिँ उल्टाइदिए जस्तो देखिएको छ यो घरलाई, किनभने झ्यालको त्यो पर्दाहरू चाहिँ उल्टिएको छ, छज्जीहरू। र यो अर्को साइडबाट यस्तो देखिएको छ। विशेष गरी यो गाडीलाई हेर्नुहोस् ल, गाडी यस्तो छ, यो पार्किङको छाना यस्तो छ भने गाडी यसरी माथि छ। र यो घरमा म भित्र प्रवेश गर्दैछु। भित्र प्रवेश गर्ने सिँढी चाहिँ सुल्टै रहेछ। अब यहाँ भित्रको दृश्यहरू चाहिँ कस्तो छ है त। ओहो, प्रवेश गर्नु साथै किचन रुम आउने रहेछ र किचन रुममा चाहिँ यस्तो छ, एउटा फ्रिज छ ठ्याक्कै माथिबाट उँधो झरेको। यता छ किचन टेबल। किचन टेबल यसरी ग्यास यस्तो प्रकारले रहेको छ भने यता फिल्टर छ, फिल्टर आकाशतिर फर्केको। साथसाथै यता डाइनिङ टेबल यसरी उँधो उँधो फर्केको छ। झ्यालको पर्दाहरू सबै उल्टो। साथै यतापट्टि जाँदाखेरि यहाँ छ बाथरुम, वासरुम। वासरुमको पेना यसरी माथि छ। म चाहिँ यता तलबाट छु यसरी, तर पेना माथि छ। यो सबै उल्टो, अब धारा यसरी उल्टो। साथसाथै यतापट्टि छ बेडरुम, बेडरुम रहेछ। ल बेड हेर्नु चाहिँ माथि छ, सिलिङतिर छ बेड। यहाँ सिरानीहरू, एकदम अचम्मको घर छ यो चाहिँ। र यतापट्टि आराम चेयरहरू यसरी माथि छ। यो समग्रमा यो हेर्ने हो भने सबै सुल्टो छ, सट्टै बनाएर यसलाई उल्टाइएको छ, त्यही सम्झिँदा हुने रहेछ। र यताबाट घर अगाडिबाट हेर्ने यस्तो छ। हामीले यसरी उल्टेर हेऱ्यौँ भने चाहिँ यो सुल्टै हुने रहेछ। यस्तो छ घरहरू चाहिँ, जसलाई उल्टो घर भनेर चिनिन्छ, यो प्रख्यात छ। र मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला, यो भिडियोलाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। म झ्यालबाट बाहिर देखाउँदैछु, बाहिरको दृश्य असाध्यै रमाइलो छ। तल देखिँदैछ टाढी बजार। यतापट्टि आज अलिक बादल लागेर मधुरो देखिएको छ भने यतापट्टि चाहिँ भ्यू टावर पनि छ र फन पार्क पनि भएको हुनाले यहाँ धेरै कुराहरू देख्न हेर्न पाइन्छ। ल यस्तो छ अगाडि। कस्तो लाग्यो तपाईँहरूलाई?
ठिकै छ, रमाइलो छ भाइले यो ठाउँमा ल्याएर देखाउनु भयो,
ल धन्यवाद छ।
हेर्न पाइयो।